स्वाभाविक रूपमा न्याय हुन्छ भन्ने कुरामा हामी छौँ र पार्टी सभापति हिरासतबाट बाहिर निस्किनुहुन्छ र अन्तिममा पनि जुन किसिमको आक्षेप आरोप लगाएको छ त्यसबाट पनि पूर्ण रूपमा उहाँ चाहिँ बरी भएर आउनुहुन्छ
दबाब सिर्जना गर्नुहुन्छ भनेको अबको तपाईँहरूको लाइन भनेको सडकमा पनि सदनमा पनि सबैको सम्पत्ति छानबिन होस्,
एकदम। त्यो छानबिन होस् भन्ने लाइनमा हामी एकदम घनीभूत रूपमा नै अगाडि बढ्छौँ।
कसले कसले कसरी कसरी कमाएका छन्।
अनि फेरि यसमा मैले भने यो आज हामीले उठाएको मुद्दा होइन, पार्टी सभापतिले गृहमन्त्रीको रूपमा सरकारको नीति तथा कार्यक्रममा को बेला रोस्टमबाट बोलेका कुरा हुन्। आज हाम्रो पार्टी सभापतिलाई विभिन्न आरोप लगाएपछि मुद्दा लगाइएपछि बोलिएका विषय होइन।
ठ्याक्क अधिवेशन खुल्ने बेलामा अध्यादेश ल्याइएको छ।
सरकारको अन्य प्रवृत्तिहरू पनि हेर्दाखेरि अलि अधिनायकवादतिर जाँदै गरेको जस्तो देखिन थालेको छ।
जस्तो कि
नेपाली कांग्रेस र एमाले अघिल्लो चुनावमा संविधान संशोधन गर्छु भनेर भोट मागे हो?
होइन,
कतै उहाँहरूको घोषणापत्रमा म सरकारमा पुगेँ भने चाहिँ म यी यी संशोधन गर्छु भनेर भनेको हो कि होइन?
होइन,
भनेपछि जनताको अभिमत नलिकन संविधान संशोधन गर्ने नारा उहाँहरूले कहाँबाट ल्याउनु भयो?
जनतालाई ठग्न पाइयो।
त्यो हक उहाँहरूलाई कसले दिएको छ? परराष्ट्र मन्त्रीज्यूले मिडियाबाजी गरेर प्रधानमन्त्रीको भ्रमणको मिति तोक्ने भनेर उहाँ भारत जानुहुन्छ। एउटा पनि औपचारिक मिटिङहरू हुँदैन। रोइकराई गरेर मिडियामै आएको भाषा हेर्दाखेरि रोइकराई गरेर सत्ता पार्टीले चलाउने भनेको कहाँको प्र्याक्टिस हो भनेर हेर्नु पर्यो नि त। चाइनामा सरकारभन्दा पार्टी बलियो र हाबी हुन्छ।
हाबी
लोकतन्त्रलाई मान्ने र स्थापना भएका मुलुकहरूमा सत्ता जनप्रतिनिधिहरूले चलाउँछन्, पार्टीले चलाउँदैन। मिलेर जनप्रतिनिधिहरूलाई अब धम्क्याउने, तर्साउने, डोर्याउने के के गर्नुपर्ने हो त्यो गर्ने बाटोमा उहाँहरू आज जानुभएको छ।
बार्गेनिङतिर गयो, राजनीति सम्पूर्ण रूपमा बार्गेनिङतिर गयो, होइन?
स्पष्ट रूपमा त्यो यो पछिल्लो कालखण्डमा एउटा सर्वदलीय संयन्त्र भनेर जुन दोहनको एउटा राजनीति 63 पछि चलेको थियो त्यसलाई सर्वोच्चले आएर ब्रेक लगाइदिएको थियो। आज चाहिँ फेरि नेपाली कांग्रेस र एमाले चाहिँ त्यो दोहन गर्नको लागि एकै ठाउँमा आउनु भएको छ।
नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिक परिस्थितिका विषयमा कुरा गर्नका लागि हामी यतिखेर उपस्थित भएका छौँ। हामीसँग रास्वपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद शिशिर खनाल हुनुहुन्छ। उहाँसँग विशेष गरेर अहिले आएको, भर्खरै आएको अध्यादेशको विषयमा हामी चर्चा गर्नेछौँ। सरकारले तीनवटा संयन्त्रहरू बनाएको छ सरकारको काम कारबाही निहाल्नका लागि अनि संविधान संशोधन गर्नका लागि र समितिमा विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनका निमित्त। यी संयन्त्रहरूको विषयमा पनि चर्चा गर्नेछौँ र थप समसामयिक एकाध छिटपुट विषयहरू पनि पर्ने नै छन्। उहाँ भइसकेपछि रवि लामिछानेको नाम त यताकता काहीँ न काहीँ जोडिएला। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते केशवजी, हस् धन्यवाद।
ठ्याक्क अधिवेशन खुल्ने बेलामा अध्यादेश ल्याइएको छ। संसदको प्रक्रिया लामो हुन्छ, तसर्थ तत्काल चाहिएको कारणले भनेर भनिएको छ। कसरी हेर्नुभएको छ? 5 लाखसम्मको रकम फिर्ता गर्ने कुरो पनि छ पीडितहरूको।
एकदमै सान्दर्भिक प्रश्नबाट सुरु गर्नुभयो केशवजी। अब यो प्राधिकरणको विषय चाहिँ म आफै संसदीय छानबिन समितिमा को सदस्य भएको भएर संसदीय छानबिन समितिले सुझाव दिएको एउटा प्रमुख विषय हो। प्राधिकरणको आवश्यकतालाई नकार्न सकिँदैन, मूलत सहकारीको नियमनको विषयसँग जोडिएको। तर जुन प्रक्रिया अब लोकतन्त्रमा एउटा विधि पद्धति हुन्छ, त्यसमा मूलत कानुन बनाउने अधिकार संसदको हो। तर त्यसलाई नै छलेर त्यहाँभित्र छलफलै नगरिकन अहिले जसरी आएको छ त्यसले चाहिँ सरकारको नियतमाथि प्रशस्त प्रश्न उठाउने ठाउँहरू दिएको छ। एउटा त सदन नै यति ढिलोसम्म किन बोलाइएको छैन? हामीले त धेरै पहिला नै सदन बोलाइयोस् भनेर औपचारिक रूपमा विपक्षी दलहरू मार्फत र त्यसपछि विभिन्न ढङ्गले सरकारका प्रतिनिधिहरू र सभामुखज्यूलाई पनि हाम्रा प्रमुख सचेतक लगायतका व्यक्तित्वहरूले बारम्बार यो विषयहरू उठाइराख्नु भएको छ। हामीले मिडियामा पनि बोलिराखेका छौँ। सदन बोलाइसक्नुपर्ने थियो। एकदमै धेरै विषय र मुद्दाहरूमा हामीले छलफल गर्नुपर्ने छ। यसरी सदन ढिलो एकतिर बोलाउने र अर्कोतिर सदन बोलाउने समयमा सदन नबोलाई अध्यादेश जारी गर्दाखेरि यसले जुन लोकतन्त्रको मान्यता व्यवस्थापिकाको ले कानुन बनाउँछ, जनप्रतिनिधिहरूले कानुन बनाउँछन् भन्ने मान्यतालाई कुल्चिएर सरकारका अन्य प्रवृत्तिहरू पनि हेर्दाखेरि अलि अधिनायकवादतिर जाँदै गरेको जस्तो देखिन थालेको छ।
जस्तो कि
जस्तै यो पछिल्लो समय यो विभिन्न खाले दलीय संयन्त्रका विषयहरू पनि आएका छन् होइन।
संयन्त्रको कुरो,
सरकार अब पार्टीभित्रकै विभिन्न विषयहरू आएका छन्, आफ्नै पार्टीभित्र भएका विचारहरूलाई पनि कुण्ठित बनाउने त्यो प्रवृत्तिलाई चाहिँ एकै ठाउँमा जोडेर हेऱ्यो भने प्रश्न स्वीकार नसक्ने, प्रश्न सोधेकै आधारमा अथवा फरक विमति, फरक विचार राखेकै आधारमा, सामाजिक सञ्जालमा मिडियामा फरक विचार राखेकै आधारमा सदस्यहरूलाई कारबाही गर्ने विषयहरू पनि उठेका छन्।
प्रश्नलाई स्वीकार गर्न नसक्ने
भ्रष्टाचारका ठुल्ठुला काण्डहरू सार्वजनिक भएका छन्। कुनै पनि विषयमा चाहिँ सार्वभौम सदनमा छलफल नहोस् भन्ने दृष्टिकोण सरकारले राखेको हो कि जस्तो देखिन्छ।
भनेको यो जुन संयन्त्रहरू बनेका छन् तीनवटा, यो चाहिँ नि लोकतन्त्रको मूल्य मान्यता विपरीत हो भन्ने तपाईँको बुझाइ।
यो संयन्त्र मूलत विधि प्रकृति अनुसार सरकार सञ्चालन गर्ने एउटा प्रक्रिया छ। संसदले बहुमत दिएको व्यक्ति प्रधानमन्त्री हुन्छ, एउटा संसद दलको संसद, एउटा सांसद नै, त्यसपछि उसले आफ्नो सरकार गठन गर्छ।
हो हो हो,
ऊ मूलत संसद र सरकारप्रति, जनताप्रति जवाफदेही हुनुपर्छ।
जवाफदेही हुन्छ अन्ततः जनताप्रति।
तर जुन ढङ्गले जस्तै त्यो अहिले के देखिन थाल्यो भने यो भएका संस्थागत संरचनाहरूलाई विश्वास नगर्ने, त्यसलाई बलियो बनाउन नखोज्ने, बाहिर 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 संरचनाहरू बनाउँदै थप्दै गएर भएका संरचनालाई कमजोर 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 बनाउँदै गएर निर्णयहरू लाद्ने जस्तो अवस्था देखिन थालेको छ। र त्यो विधि र प्रक्रियाभन्दा बाहिर जानु अत्यन्त आपत्तिजनक छ। यो कुरा फेरि आज 2074, 75, 76तिर गए भएका त्यति बेला सार्वजनिक मञ्चमै भएका छलफलहरू विषयहरू हेऱ्यो भने पनि आजको अब त्यति बेला नेपाली कांग्रेस विपक्षमा हुँदै गर्दाखेरि आजका महामन्त्री, नेपाली कांग्रेसका महामन्त्री लगायतका व्यक्तिहरूले बोलेका तत्कालीन रूपमा 76तिरका भाषणहरू सुन्नुभयो भने पार्टीले सत्ताको आपसर गर्न लाग्यो, नेकपाले, तत्कालीन नेकपाले, सरकारले होइन कि पार्टीले नै सञ्चालन गर्न लाग्यो, यो अत्यन्त अधिनायकवादको तर्फ उन्मुख हुँदैछ भनेर त्यति बेला शीर्षस्थ नेपाली कांग्रेसको नेताहरूले बोलेको हामी सुन्छौँ। आज उहाँहरूले आफैले बोलेका कुराहरू खण्डित हुने गरेर अत्यन्त दुई तिहाई जस्तोकै सरकार छ, उसले चाहेको बेला जे पनि गर्न सक्ने सरकारमा त्यसले नै पर्फर्म गर्न सकेन भनेर फेरि बाहिरी संयन्त्रहरू निर्माण गर्दै हुनुहुन्छ। त्यसले त झन्झन भएका संयन्त्रहरूलाई कमजोर बनाउँछ भन्ने मेरो दलिल छ। यो पछिल्लो समयको उदाहरण हेऱ्यो भने पनि उदाहरणको लागि हामीले चीन भ्रमण अगाडि मैले यो अन्य छलफलहरूमा पनि उठाएको छु। चीन भ्रमण अगाडि एउटा संयन्त्र बन्यो, त्यो पार्टीको संयन्त्रले काम गर्यो, तर परराष्ट्रको संयन्त्र त्यसमा एक्टिभै भएन। त्यो अन्तिममा पार्टी, दुईटा पार्टी बसेर छलफल गरेर टुङ्ग्याएको विषयलाई परराष्ट्रको संयन्त्रले रबर स्ट्याम्प जस्तो छाप लगाएर त्यसमा एउटा सहमति हुने वातावरण बन्यो।
ठिक,
तर त्यसले चाहिँ नेपालको परराष्ट्रको संरचनालाई थप बलियो बनायो कि कमजोर बनायो त? हामीले हाम्रो अन्तर्राष्ट्रिय उपस्थितिहरूलाई, हामीले विदेशीहरूलाई अथवा मूलत मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूलाई कस्तो सन्देश दियौँ त?
मित्र छिमेकीहरूलाई
त्यसपछि भएको फेरि अर्को घटनाक्रम, जोडिएका घटनाक्रम, त्यहाँ एउटा सम्झौता भएर आउँछ, परराष्ट्र मन्त्रीज्यूले मिडियाबाजी गरेर प्रधानमन्त्रीको भ्रमणको मिति तोक्ने भनेर उहाँ भारत जानुहुन्छ। एउटा पनि औपचारिक मिटिङहरू हुँदैन, रोइकराई गरेर मिडियामै आएको भाषा हेर्दाखेरि रोइकराई गरेर एउटा एनजिओको कार्यक्रममा उहाँले बोलेका कुराहरूलाई तपाईँले गम्भीरतापूर्वक हेर्नुभयो भने पनि हाम्रो संयन्त्रको अवस्था अत्यन्त व्यक्तिवादी कूटनीतिको लाई हामीले लिएर गइरहेका छौँ।
त्यो स्पष्टीकरण लिएको छ फेरि भारत सरकारले, एकजना अधिकारीले भेटिसकेपछि किन भेटिस् भनेर।
दलीय पछिल्लो समय स्पष्ट, त्यही भएर मैले आइसक्यो, त्यो पनि मिडिया आइसक्यो होइन, त्यो लेभलको। त्यसले गर्दाखेरि व्यक्ति र पार्टी मात्रै अन्तर्राष्ट्रिय सम्बन्धमा हाबी हुने हो भने अहिलेको जस्तो जटिल भूराजनीतिक अवस्थामा नेपाल कहाँ पुग्छ भनेको मैले एउटा उदाहरण, त्यो संयन्त्र त्यहाँ त परराष्ट्रको संयन्त्रहरू हाबी हुनुपर्ने हो नि त, उसले ड्राइभ गर्नुपर्ने थियो नि त। तर यहाँ त के
जुन जुन ठाउँमा जो जो आवश्यक छ तत्त ठाउँमा त्यो त्यो हाबी हुनु पर्यो, त्यो त्यो सक्रिय हुनु पर्यो।
गर्नुपर्ने हुनुपर्थ्यो। अब अहिलेको बनेको संयन्त्रहरू हेर्दै गर्दाखेरि जस्तै संसदका विषयलाई राजनीतिक दलहरूले ड्राइभ गर्ने भए त त्यहाँ संसदीय दल छ, त्यहाँ प्रमुख सचेतकहरू हुनुहुन्छ भने त्यहाँ एउटा संयन्त्र नै दिएको छ कि त्यसमा फेरि ट्याक्स पेयरको लगानी, करदाताको लगानी पनि छ।
हो हो
त्यो पदहरू हुँदै गर्दाखेरि ती पदहरूलाई सपोर्ट चाहिन्छ भनेर राज्य मन्त्री स्तरीय सुविधाको लगानी पनि करदाताको त्यहाँ छ।
छ छ,
अब उहाँहरूलाई गर्न सक्नु भएन अथवा मन्त्रीले काम गर्न सकेन
गाडी घोडा कार्यालय सबै दिएको छ।
भनेर अर्को संयन्त्र हाबी हुन थाल्यो भने त मन्त्री किन राखे त? त्यो व्यक्ति ठिक छैन भने व्यक्ति परिवर्तन गर्न सक्ने क्षमता प्रधानमन्त्रीसँग जहिले नै हुन्छ, अथवा त्यही दललाई पनि जहिले पनि आफूले पठाएका मन्त्रीहरूको कार्यक्षमतामा उहाँहरूलाई शङ्का छ, काम गर्न सकेन, डेलिभरी गर्न सकेन, आज देखिरहेको छ डेलिभरी केही भएको छैन, तर त्यति बेला त व्यक्ति परिवर्तन गर्ने होला नि त। अथवा चाहिँ संरचनागत हिसाबले चाहिँ यी समस्या आएका छन् भने कानुन संशोधन गर्नुपर्ने कुराहरू छन् भने त्यो पनि गर्न सक्यो, तर त्यसलाई ड्राइभ कसले गर्नु पर्यो? मन्त्रालयले गर्नुपर्ने ठाउँमा मन्त्रालयले गर्नु पर्यो। व्यवस्थापिकाभित्रै भएका संरचनाहरू संसदीय अथवा प्रमुख सचेतकहरूको संयन्त्र छन्, ती संयन्त्रहरू बलिया भयो भने त्यसले लोकतन्त्रलाई बलियो बनाउँदै जान्छ। ती संयन्त्रहरू कमजोर भन्यो भने व्यक्तिवादी प्रवृत्ति हाबी हुन्छ र त्यसले चाहिँ अत्यन्त अलोकतान्त्रिक बाटोतर्फ, अधिनायकवादको बाटोतर्फ राज्य र देश जान्छ।
उदाहरण यस्तो छ कि तपाईँकै छिमेकी निर्वाचन क्षेत्रको कुरो गर्ने हो भने क्षेत्र नम्बर 5 मा विजयी उम्मेद्वार प्रदीप पौडेल, काठमाडौँ क्षेत्र नम्बर 5 का स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँ।
स्वास्थ्य मन्त्री।
त्यहाँबाट पराजित उम्मेद्वार ईश्वर पोखरेल। ईश्वर पोखरेलले त्यो संयन्त्रको चाहिँ नेतृत्व गर्नुहुन्छ। भनेको जसले हारेको छ, जनताले जसलाई अस्वीकार गरेको छ, त्यसले जसले जनताले चाहिँ अनुमोदन गर्यो उसलाई चलाउने भयो क्या।
त्यही भएर जस्तै अब उताको नेकपा एमालेतर्फ पनि संयन्त्रमा अब महासचिवज्यू नै हुनुहुन्छ, उहाँ पनि दाङको संयन्त्रकै एउटा सदस्यहरूमध्ये त्यो महासचिव पनि हुनुहुन्छ, उहाँ पनि निर्वाचित नहुनुभएकै व्यक्ति हो।
वरिष्ठ उपाध्यक्ष महासचिव पनि हुनुहुन्छ। हो के
यस्तो यतै पार्टीले सत्ता नै पार्टीले चलाउने चाहिँ बढी कम्युनिस्ट देशहरूको चलन हो। सत्ता पार्टीले चलाउने भनेको कहाँको प्र्याक्टिस हो भनेर हेर्नु पर्यो नि त। चाइनामा सरकारभन्दा पार्टी बलियो र हाबी हुन्छ, त्यही कुरा कम्युनिस्ट मुलुकहरूमा जताततै देखिन्छ।
हो हाबी
तर लोकतन्त्र, मैले अघिदेखि भनेको लोकतन्त्र, लोकतान्त्रिक मुलुकहरूमा लोकतन्त्रलाई मान्ने र स्थापना भएका मुलुकहरूमा सत्ता जनप्रतिनिधिहरूले चलाउँछन्, पार्टीले चलाउँदैन। जनताको मतद्वारा निर्वाचित व्यक्तिहरू त्यहाँ हाबी रहन्छन् र हामीले पनि त्यही मान्यतामा बोकेको। तर अहिले पछिल्लो समय नेपाली कांग्रेस नै जो चाहिँ आफै यस्ता संयन्त्रहरूको आलोचना गर्दै आएको थियो, त्यो संयन्त्रलाई बलियो बनाउने तर्कहरू अगाडि राख्ने हिसाबले जसरी अगाडि बढेको छ, त्यो अत्यन्त दुर्भाग्यपूर्ण अवस्थामा आज नेपालको राजनीति कति तल गएछ। आफूलाई 70-80 वर्षदेखि लोकतन्त्रको मसिया ठान्ने पार्टी आज चाहिँ कम्युनिस्ट आइडियाजहरूमा चाहिँ ऊ तोम शरणमको स्थितिमा पुगेछ भन्ने छ।
कम्युनिस्टहरूको पिछलग्गु भयो कांग्रेस।
यो आज स्पष्ट रूपमा त्यो देखियो नि त। जुन सहकार्यमा आज फेरि यो संयन्त्र कुन हदसम्म डरलाग्दो छ भने यो केन्द्रको सञ्चालनमा मात्रै केन्द्रित छैन। पार्टीको सर्कुलर तपाईँले हेर्नुभयो र पछिल्लो समयको समाचार हेर्नुभयो भने प्रदेशमा पनि दुई दलीय संयन्त्र छ, स्थानीय सरकारमा पनि दुई दलीय संयन्त्र बनेको खबरहरू र त्यही किसिमको दुईटै पार्टीले सर्कुलर जारी गर्नुभएको छ, जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीहरू हुनुहुन्छ भनेको मेयर अथवा वडा अध्यक्षहरू प्रत्यक्ष निर्वाचित कार्यकारी भूमिकामा हुनुहुन्छ कार्यपालिकामा। त्यस्तो ठाउँमा पनि दुईटा दलले संयन्त्र बनाएर ती कार्यकारीलाई निर्देशित गर्ने अवस्थामा पुगेको छ नि त आज।
जननिर्वाचित जनताका प्रतिनिधिलाई
जनताको प्रतिनिधि त्यो जो चाहिँ अझै प्रत्यक्ष निर्वाचित हुनुहुन्छ र अझै कार्यकारी स्थानीय सरकारको हिसाबमा हेऱ्यो भने उहाँहरू कार्यकारी भूमिकामा हुनुहुन्छ।
प्रत्यक्ष कार्यकारी हो नि, कार्यकारी
त्यस्तो ठाउँमा पनि दुई दलीय संयन्त्र चाहिँ प्रयोगमा आएको छ। त्यसलाई अब कसरी बुझ्ने त? त्यहाँको नगर नेपाली काङ्ग्रेसको नगर सभापति अथवा एमालेको नगर सभापति र त्यहाँ नगरका पदाधिकारीहरू जो पार्टीका मिलेर जनप्रतिनिधिहरूलाई अब धम्क्याउने, तर्साउने, डोर्याउने के के गर्नुपर्ने हो त्यो गर्ने बाटोमा उहाँहरू आज जानुभएको छ।
बार्गेनिङतिर गयो, राजनीति सम्पूर्ण रूपमा बार्गेनिङतिर गयो होइन।
स्पष्ट रूपमा त्यो यो पछिल्लो कालखण्डमा एउटा सर्वदलीय संयन्त्र भनेर जुन दोहनको एउटा राजनीति 63 पछि चलेको थियो त्यसलाई सर्वोच्चले आएर ब्रेक लगाइदिएको थियो। आज चाहिँ फेरि नेपाली काङ्ग्रेस र एमाले चाहिँ त्यो दोहन गर्नको लागि एकै ठाउँमा आउनु भएको छ।
यद्यपि संविधान संशोधनका लागि संयन्त्र ठिक छ, त्यो चाहिँ उच्च तहमा संवाद गर्नुपर्ने हुन्छ।
त्यसमा पनि मेरो प्रश्न छ, संयन्त्र बन्नु ठिक हो, तर यो सरकारले जसरी आफूलाई संविधान संशोधनको लागि उभ्यायो, लोकतन्त्रको दृष्टिकोणबाट हेर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले अघिल्लो चुनावमा संविधान संशोधन गर्छु भनेर भोट मागे हो?
होइन
कतै उहाँहरूको घोषणापत्रमा म सरकारमा पुगेँ भने चाहिँ म यी यी संशोधन गर्छु भनेर भनेको हो कि होइन?
होइन,
भनेपछि जनताको अभिमत नलिकन संविधान संशोधन गर्ने नारा उहाँहरूले कहाँबाट ल्याउनु भयो?
जनतालाई ठग्न पाइयो,
त्यो हक उहाँहरूलाई कसले दिएको छ? प्राविधिक हक चाहिँ 2/3 भयो भने संविधान संशोधन गर्न पाइन्छ प्राविधिक रूपमा, तर लोकतन्त्रको मर्ममा चाहिँ जनताको अभिमत नलिकन मन लागेको बेला जे पनि गर्न पाइँदैन,
जनताले अनुमोदन गर्नै पर्यो।
गर्नै पर्छ। उहाँहरू के चुनावमा जानु पर्थ्यो, हामी सदनमा 2/3 ल्याएर हामी यी यी संशोधन, बरु रासोपाको बाचापत्र हेर्नुभयो भने हामीले शासकीय स्वरूपमा कुराहरू राखेका छौँ हाम्रै बाचापत्रमा, तर नेपाली काङ्ग्रेस र एमालेको घोषणापत्रमा त्यो देखिँदैन। भनेपछि उहाँहरूले माग्दै माग्दै सरासर ठगीको बाटोमा उहाँहरू जानु खोज्दै हुनुहुन्छ। त्यो ठगीको बाटो किन भनेको भने उहाँहरूले मत ल्याउनु पर्थ्यो नि त, यो गर्छु भनेर मत ल्याउनु पर्थ्यो नि त।
हरेक विषयमा ठगी छ। कुनै पनि पार्टीको घोषणापत्रमा मुख्य मुख्य दलहरूको हेर्ने हो भने 46 साल यताका सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा छुटेको छैन। एमाले, कङ्ग्रेस र माओवादीले अझ चर्को रूपमा उठाएको, तर खै त त्यतातिर त कोही त गएन।
अब यो भ्रष्टाचार र भ्रष्टाचारसँग जोडिएका मुद्दामा त उहाँहरूको मिलीभगत, मैले भने अहिले पनि दोहन गर्नको लागि उहाँहरू राज्य सत्ता र लाई दोहन गर्नको लागि पटक पटक एक ठाउँमा आउने, तर त्योभन्दा विपक्षी विकल्प र सुशासनको बाटोमा उहाँहरू जानु होला भन्ने अपेक्षा अथवा जनतालाई सेवा गर्ने कुरा, जनतालाई राज्यले हेरेको छ भने प्रत्याभूत गर्ने कुरामा चाहिँ उहाँहरूको संलग्नता होला भन्ने आशा सायद आम जनताले पनि अब चाहिँ छोडिसके जस्तो लाग्छ मलाई।
यो 5 लाख फिर्ता गर्ने जुन कुरो छ यसलाई चाहिँ सकारात्मक रूपमै लिने होला होइन? यो उसमा हाम्रो बजेटमा पनि परेको विषय हो यो।
यो ठ्याक्कै यो सहकारीको विषयसँग जोड्यो भने यसमा पनि आएर जुन कुरा प्रमुख हुनुपर्ने थियो अथवा जसले चाहिँ प्राथमिकता पाउनुपर्ने थियो त्यो विषयमा फेरि अध्यादेशले त्यही गोलमोटल गर्ने, केही गरेको छु भनेर देखाउने बाटोभन्दा आँखामा छारो हाल्ने बाटोभन्दा अगाडि सरकार गएन। अब मैले अघि पनि भने प्राधिकरण आवश्यकता थियो, रेगुलेसनको एकदमै ठुलो आवश्यकता थियो, तर त्यो एक हदसम्म दीर्घकालीन समाधान पनि हो सहकारीको विषयमा। तर आजको एकदमै अल्पकालीन हामीले खोजेको मूलत बचतकर्ताको रकम फिर्ताको कुरा हो। त्यसलाई सहजीकरण गर्ने र त्यसलाई चाँडो भन्दा चाँडो उपायहरू खोज्ने काम सरकारको थियो। तर त्यो अध्यादेशको मैले यसलाई पूर्ण रूपमा अझै पनि यसलाई हेर्नै बाँकी छ। तैपनि जति मैले यसलाई सर हेर्दै गर्दाखेरि के देखिन्छ भने यसले यो रकम फिर्ताको विषय चाहिँ भएको संरचनाभन्दा धेरै अगाडि बढेन। जे आएको थियो त्यो त्यसले तुरुन्तै रकम फिर्ता गर्न सक्ने बाटोमा चाहिँ हामी जाँदैनौँ। प्राधिकरणले मैले अघि भने यसले नियमनको बाटोमा चाहिँ जान सक्ला, तर रकम फिर्ता जुन चाहिँ बजेटमा नीति तथा कार्यक्रममा आएको थियो त्यसलाई चाहिँ यसले एक्टिभेट गर्दैन र यसले रकम फिर्ता तुरुन्त हुन सक्ने अवस्था पनि मैले सृजना भएको देखिनँ।
अब यसमा तपाईँले गम्भीर एउटा आरोप लगाइरहनु भएको छ कि सरकार अधिनायकवादको बाटोमा छ। सरकार मात्र होइन, नेपाली कांग्रेस र नेकपा एमाले विशेष गरेर आन्तरिक संरचनाहरूको उनीहरूको अभ्यास पनि अधिनायकवादतर्फ अग्रसर छ भन्ने तपाईँको आरोप छ। यो अवस्थामा बाहिरको पार्टीभित्रको कुरामा त तपाईँहरूले प्रश्न उठाउन पाउनुहोला, विरोध गर्नुहोला, यो मिलेन भन्नुहोला, यो लोकतान्त्रिक चरित्र भएन भन्नुहोला, ठिक छ। तर जहाँसम्म संसदको विषय छ त्यसमा त तपाईँहरूले पनि त अङ्कुश लाउन सक्नुहुन्छ। त्यसतर्फ तपाईँहरूको अभ्यास किन भएन? समयमा हिउँदे अधिवेशन डाकौँ, ढिलो भइसक्यो, विलम्ब भइसक्यो, विषयवस्तुहरू धेरै चाहिने थाती रहेर बसेका छन्, हामीले उठाउनु पर्ने प्रश्नहरू धेरै छन्, राज्यले दिनुपर्ने जवाफहरू धेरै छन्, यो अध्यादेशहरू के भन्छ विधेयकहरू अगाडि बढाउनु पर्ने छ, ऐनहरू बनाउनु पर्ने छ, अन्य कामहरू पनि छन् तत्काल गर्नुपर्ने भनेर तपाईँहरूले चाहिँ नि त्यो फेरि त्यो भन्नका लागि भन्ने कुरा, सभामुखलाई भेट्ने कुरो त तपाईँले गर्नुभयो, त्योभन्दा पनि संवाद थालेर माओवादीसँग, राप्रपासँग, अन्य दलहरूसँग चाहिँ संवाद थालेर एक चौथाइ पुर्याएर तत्काल चाहिँ नि डाक्ने अवस्था चाहिँ निर्माण गर्नतिर तपाईँहरूको ध्यान किन गएन?
यो हामीले धन्दै धन्दै यो विषय तपाईँले उठाएको विषय जुन विशेष अधिवेशन बोलाउन सक्ने एउटा 25% सांसदले माग गरेको अवस्थामा विशेष अधिवेशन बोलाउन पाइन्छ र यो विषय हामीले दसैँ पछि नै उठायो। रास्वपाले त एउटा विज्ञप्ति नै जारी गर्यो र त्यसको आधारमा एउटा प्रतिपक्षी दलहरूको बैठक पनि बस्यो र बैठकले के निर्णय गर्यो भने यो मुद्दा जायज छ तर चाडबाड भएको भएर दुईटा अहिले नबोलाइहालौँ, सरकारसँग हामी संवाद गरौँ, सरकारलाई ध्यान आकर्षण गरौँ भनेर सरकारलाई हामीले ध्यान आकर्षण गरायौँ।
त्यो रवि लामिछाने पक्राउ पर्ने दिनको कुरो ठ्याक्क त्यही दिन हो, त्यही दिन नै हो।
सरकार पाउनुभन्दा अघिल्लो केही दिन अगाडिदेखि नै हामीले त्यो प्रक्रिया सुरु गरेका थियौँ।
तपाईँहरू बानेश्वरमा बस्नु भएको थियो, माओवादी अध्यक्ष प्रचण्डको अध्यक्षता के भन्ने
हजुर, माओवादीको संसद उसमा नै बसेका थियौँ। त्यो विषय हामीले त्यति बेला नै उठायौँ। त्यसपछि अब यो छठपछि चाहिँ सरकारको कस्तो कुरा आयो भने अब यो हाम्रो प्रक्रियाको हिसाबले के छ भने बोलाउनु पर्ने सरकारले नै हो। सरकारले हाम्रो संसदीय व्यवस्थाको प्रक्रिया अहिले सरकारले राष्ट्रपतिलाई भनेपछि अनि बल्ल सूचना, संसदको सूचना जारी हुन्छ, आफै गर्न मिल्दैन। त्यो प्रक्रियामा हामीले सरकारले चाहिँ होइन हामी अब सकेसम्म यो चाडबाड सकेपछि हामी बोलाउँछौँ भनिसकेपछि हामीले त्यति बेला चाहिँ ल चाडबाड सकियोस् न त भन्ने एउटा एक किसिमको सदाशयता हामीले देखायौँ। त्यसपछि निरन्तर रूपमा हामीले, मैले अघि पनि भने, यो विशेष अधिवेशन बोलाएपछि विशेष परिस्थिति र हिउँदे अधिवेशन हुन सक्दैन अब भनेको त्यसले फेरि हिउँदे अधिवेशनलाई नै असर गर्छ भन्ने एक खाले संविधानविदहरूको तर्क पनि, संसद अलिकति बुझेको मान्छेहरूको तर्क पनि त्यहाँ आउन थालिसकेपछि फेरि विशेष अधिवेशन विशेष प्रकृति र विशेष मुद्दामा मात्रै छलफल गरेर त्यहीँ टुङ्गियो भने फेरि हिउँदे अधिवेशनको जुन दुईटा अधिवेशनबिच 6 महिनाको ग्याप हुनुपर्ने भन्ने कुरा अब टाल भित्र बोलाउनु पर्ने भन्ने कुरा चाहिँ फेरि सरकारले पुरा गरेर एक हप्ता सुविधा पाउने एक हप्ता बोलाएर एकै हप्तामा टालटुल गरेर चाहिँ संसदै सकाइदियो भने त फेरि भन्ने किसिमको एक खाले झन् प्रतिकूल भएर हामीले उठाउन खोजेका मुद्दाहरूको बारे अलिकति लामो संसद चलोस् भन्ने यी विषयहरू पनि आउन थाले।
ए ग्याप नै ग्याप हुनुपर्ने होइन, 6 महिनाभित्र डाकिसक्नु पर्ने, 6 महिनाको सुविधा पाउने भयो भन्ने भयो। ए झन् प्रतिकूल हुन्छ भन्ने डर भयो।
केही संसद र संविधानविदहरूले योतिर चाहिँ तपाईँहरूले अलिक विचार गर्नुहोस् है, फेरि तपाईँहरूलाई अल्मलाइदेलान् यसैको बहानामा चाहिँ संसद जति समय चल्न पर्ने, जति त्यसले घनीभूत काम गर्नुपर्ने त्यसले पनि काम नगर्ला भनेर हामी चाहिँ सकेसम्म त्यो परिस्थिति बाध्य, त्यो चाहिँ अब त्यसलाई हामीले बाध्यता भएको अवस्थामा हामी त्यही बाटोमा जाने भनेर अब हामी चाहिँ प्रतिपक्षी दलहरूको अनौपचारिक संवादहरूमा यो भइराखेको छ। नेकपा माओवादीको अध्यक्ष प्रचण्डले अस्ति एउटा सार्वजनिक फोरममा पनि बोलेको मैले सुनेको छु। हामी अनौपचारिक संवादमा चाहिँ छौँ, तर सकेसम्म त्यो अवस्थामा नजाउँ भन्ने र हाम्रो आह्वान नै सरकारले तुरुन्त नै सदन बोलाओस् भन्ने हाम्रो आह्वान नै हो।
अन्तिममा अब तपाईँका सभापतिको कुरो पनि छुट्याइहाल्नु भएन, तर म धेरै कुरा छुन्न, एउटा मात्र सम्पत्ति शुद्धिकरणको विषय। अन्य विषयमा त हामीले व्यापक छलफल संवाद गरिसकेका छौँ, तपाईँ पनि बोलि नै रहनु भएको छ, अरू नेताहरू पनि बोलिराख्नु भएको छ। सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ तपाईँहरूलाई बाहिरबाट पनि ठुलो समर्थन प्राप्त भइराखेको छ। त्यसमाथि पनि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला, जो अब 15औं महाधिवेशनमा सभापतिको दौडमा हिँडिसक्नु भएको छ देश दौडामै, उहाँले पनि मान्छेलाई फसाउनका निमित्त, राज्य आतङ्क सिर्जना गर्नका निमित्त यसरी चाहिँ नि आरोप लाउनु हुँदैन भनेर बोल्नुको मतलब अब धेरै ठुलो बाहिरबाट चाहिँ तपाईँलाई निकै ठुलो समर्थन प्राप्त भइरहेको छ। यो ठ्याक्क तपाईँहरूले भन्ने गरेको जस्तो पक्षपात भयो भन्ने किसिमको, यद्यपि अरू सहकारीहरूको त्योहरूको विषयमा चाहिँ छानबिन हुन दिनुपर्छ, जान दिनुपर्छ भन्ने नै छ उहाँहरूको। रासोपाको भन्दा ठुलो समर्थन बाहिरबाट आवाज, रासोपाको बरु अलि मधुरो मधुरो सानो सानो धीमा धीमा सुनिएला, बाहिरको अझ ठुलो भल्युम त्यो सुनिँदाखेरि तपाईँहरूलाई चाहिँ यतिखेर कस्तो चाहिँ लागिरहेको छ?
होइन, हामीले सुरुदेखि नै जे मुद्दा कहिले कहिले के हुन्छ भने मुद्दा स्थापना हुन त्यसलाई समाजले कहिले कहिले नेतृत्वले बुझ्न केही समय लिन्छ, तर हामीले त पार्टी सभापतिको हिरासतमा लिएको दिनदेखि नै यो चाहिँ राजनीतिक प्रतिशोधको बाटोमा सरकार गएको छ, यो राजनीतिक प्रतिशोध हो भनेर हामीले सडकदेखि सबै हामीले संवादसम्मका उपायहरू अपनाउनु पर्छ भनेर यो बिचमा हामीले सबै उपाय अपनाएका छौँ र त्यसको एउटा नतिजा हो। किनभने सुरुमा कोही बोलिराख्नु भएको थिएन, हामीले त भनेर हामी
होइन, उहाँहरू दुईटा विषयमा बोल्नुभयो, एउटा मानवाधिकार हननको विषयमा चितवनबाट पोखरा लगिँदै गर्दा, अनि अर्को यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ पछिल्लो समय अब आवाज सुनिन थालेको छ।
हो
र यो दुइटै विषयमा तपाईँहरूको पार्टीभित्रका नेताहरूको भन्दा उहाँहरूको आवाज ठुलो छ।
त्यो चाहिँ त्यो त्यो त्यही मैले भने हामीले जुन प्रक्रिया अपनायौँ सडकदेखि संवादसम्मका, त्यसको एउटा नतिजा हो। किनभने हामीले मात्रै बोल्दा के भयो भने आफ्नो सभापतिलाई बचाउनको लागि यिनीहरूले चाहिँ हामीमाथि विभिन्न खाले आक्षेप लाग्यो नि त, खालि आफ्नो पार्टी सभापति बचाउँछ, एकदम व्यक्तिकेन्द्रित पार्टी बाहेक यो केही भएन भन्ने एकदमै ठुलो हामीमाथि पुसब्याक रह्यो।
अदालतको ढोकामा रमिता गर्छन्।
अनि त्यो भइसकेपछि तर हामीले आफ्नो मुद्दालाई छोडेनौँ, यसलाई हामीले संवाद मार्फत निरन्तर काम गरेको एउटा नतिजा, त्यसलाई चाहिँ अब घटनाक्रमले पुष्टि गरिदियो कि जसरी चितवनदेखि पोखरा रातारात लगियो, जसरी मुद्दा अगाडि बढाइयो, त्यो मुद्दाहरू चाहिँ सरकारको नियत चाहिँ ती प्रतिबिम्बित भएपछि अब नागरिक समाजका व्यक्तित्वहरू लगायत राजनीतिक व्यक्तिहरूलाई बोल्न सहज भयो, किनभने त्यो घटना देखिन थाल्यो। तर हामीले त यो हुँदैछ भन्ने आकलन हामीलाई पहिल्यै थियो, यो बाटोमा सरकार गएको हो है भनेर हामीले चाहिँ सुरुदेखि भन्दै थियौँ। हो त्यो मुद्दा त्यो अहिले पछिल्लो समय देखिएको चाहिँ हामीले स्थापना गरेको मुद्दामा अन्य व्यक्तिहरूले पनि बुझ्दै आउनुभएको हो भन्ने अर्थमा छ र यसले हामीलाई चाहिँ खुसी नै, हामी स्वाभाविक रूपमा त्यसको स्वागत पनि गर्छौँ। तर त्यो भन्दै गर्दाखेरि हामीले फेरि स्पष्ट रूपमा हामीले के भनेका छौँ भने लोकतन्त्रमा विधि पद्धति र कानुनको शासनको हामी पक्षधर हौँ, सुशासनको हामी पक्षधर हौँ। कुनै व्यक्तिमाथि आरोप लाग्छ भने त्यसमा छानबिन अनुसन्धान हुनुपर्छ र हामी सबै पार्टी सभापतिले सदनको रोस्ट्रमबाट बोलेको पछिल्लो कालखण्डका सबै भ्रष्टाचारका काण्डहरूको बारे छलफल होस्, सबैका सम्पत्ति शुद्धिकरणका विषयहरूमा छानबिन गरौँ। अब हामी यी विषयहरू सदनमा पनि अत्यन्त घनीभूत रूपमा उठाउँछौँ।
ए, सबैको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, सबैको सम्पत्ति छानबिन हुनु पर्यो।
सार्वजनिक पद सार्वजनिक पद यो पार्टी सभापति रवि लामिछानेले संसदको रोस्ट्रमबाट अघिल्लो वर्षको यही वर्षको नीति तथा कार्यक्रममा हामी गृह मन्त्रालय यसको तयारी गर्दैछ भनेर बोल्नु भएको छ। त्यसको लागि अब हामी हुनुपर्छ सार्वजनिक पद ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा अब महत्त्वपूर्ण रूपमा हामी बढाउँछौँ, त्यो छानबिन हुनुपर्छ, जानुपर्छ एकदम
छानबिनतिर जानुपर्छ भनेर दबाब सिर्जना गर्नुहुन्छ। भनेको अबको तपाईँहरूको लाइन भनेको सडकमा पनि सदनमा पनि सबैको सम्पत्ति छानबिन होस्,
त्यो छानबिन होस् भन्ने लाइनमा हामी एकदम घनीभूत रूपमा नै अगाडि बढ्छौँ।
कसले कसले कसरी कसरी कमाएका छन्।
अनि फेरि यसमा मैले भने यो आज हामीले उठाएको मुद्दा होइन, पार्टी सभापतिले गृहमन्त्रीको रूपमा सरकारको नीति तथा कार्यक्रममा को बेला रोस्ट्रमबाट बोलेका कुरा हुन्। आज हाम्रो पार्टी सभापतिलाई विभिन्न आरोप लगाएपछि मुद्दा लगाइएपछि बोलिएका विषय होइन। हामीले त्यो खालि पार्टी सभापतिले गृहमन्त्रीको रूपमा बोलेका आवाजको त्यो एजेन्डालाई क्यारी अन गर्नलाई अब हामी दबाब सिर्जना गर्छौँ।
अन्तिममा अत्यन्तै अन्तिम चरणमा छ अब त प्रक्रिया, अदालतकै प्रक्रिया पनि के छ आशा अपेक्षा, निस्किनुहुन्छ भन्ने छ। दुईटा तिनवटा विषय हुन्छ, एउटा सामान्य धरौटी होला, अर्को चाहिने तपाईँको सामान्य तारिक होला, अर्को चाहिने धरौटी सहित होला, अर्को चाहिने पूर्वपक्षका लागि थुनामा राख्ने कुरा होला, अर्को फेरि सबै आरोपहरूबाट होइन मुक्त भएर निष्कलङ्क भएर बाहिर निस्किने कुरा होला। के लागिरहेको छ, के होला?
यो दुई चरणको विषय भयो। एउटा त तुरुन्तै के हुन्छ भन्ने विषय भयो, यो थुन्सेको बहस मुद्दा नै कसरी, किनभने अब मुद्दा गइसक्यो, मुद्दा त्यही मुद्दा नै गइसकेपछि मुद्दा चल्ने नचल्ने भन्ने विषय अथवा कुन मुद्दा चल्ने भन्ने त अब त्यहाँ न्यायाधीशले निर्क्योल गरि नै हाल्नुहुन्छ होला।
यो कास्कीको मात्र कुरा गरेँ मैले, कास्की जिल्ला अदालतको,
हामी स्पष्ट रूपमा अदालतको निर्णयलाई सम्मान गर्छौँ भनेर बोलिसकेका छौँ। हामीले विज्ञप्ति खालि विज्ञप्ति नै जारी गरिसकेपछि स्वाभाविक रूपमा न्याय हुन्छ भन्ने कुरामा हामी छौँ र पार्टी सभापति हिरासतबाट बाहिर निस्किनुहुन्छ र अन्तिममा पनि जुन किसिमको आक्षेप आरोप लगाएको छ त्यसबाट पनि पूर्ण रूपमा उहाँ चाहिँ बरी भएर आउनुहुन्छ भन्ने आशा व्यक्तिगत रूपमा मैले लिने आशा र मेरो पार्टीभित्र भएका संवादहरूबाट आएका आशा पनि त्यही देख्छु म।
मैले त्यता गइनँ, आशा अपेक्षाको कुरो मात्र गरेँ मैले। भनेको सामान्य तारिक के सबै थोक सकिन्छ भन्ने
होइन, त्यो अहिलेलाई त्यो दुई चरण, अहिलेलाई सामान्य तारिक हुन्छ भन्ने अपेक्षा, त्यसपछि मुद्दाको एउटा प्रक्रिया पछि चाहिँ फेरि त्यो सम्पूर्ण आक्षेपबाट उहाँ निष्कलङ्क रूपमा निस्किनुहुन्छ भन्ने त्यो चाहिँ अलि दुई चरणमा मैले हेरिराखेको छु यसलाई चाहिँ।
अथवा धरौटी, ए त्यसपछि दोस्रो चरण, ए दुई चरण हेर्नु भएको छ।
हजुर
भनेको धरौटीको सम्भावना नि देख्नु भएको छैन? पूर्वपक्षको त तपाईँले देख्दै देख्नु भएन, पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने त तपाईँले
हजुर हजुर, त्यो सोचेकै छैन।
त्यो सोच्नु भएको छैन।
अहिले नै उहाँलाई सामान्य तारिखमै छोडिन्छ होला भन्ने आशा लिएको छु, अपेक्षा लिएको छु। जो त्यो चाहिँ साथीहरूसँग गरेको संवादको आधारमा, तर पछि तर मुद्दाको प्रक्रियाले अन्तिममा चाहिँ उहाँलाई निष्कलङ्कित नै प्रमाणित गर्छ भन्ने आशा गरेको छु।
धरौटी त्यो त भइहाल्यो, भनेको धरौटीसम्म पनि जाँदैन भन्ने।
हजुर, जाँदैन होला। अब त्यो म प्राविधिक रूपमा ठ्याक्कै कसरी अदालतले निर्णय गर्छ त्यो पछिको कुरा, मेरो आफ्नो आशा र जे मैले सुनेको छु साथीहरू मार्फत त्यसको आधारमा मैले आफ्नो धारणा राखेको।
हस्, यो समय, यो संवाद, यो सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् केशवजी, एकदम एकदम धन्यवाद।